हामी चाहिँ
दर्शन दिदी, दर्शन।
दर्शन दिन आउनुभयो आज, एकदम खुसी लाग्यो। आशीर्वाद धेरै पाऊँ।
विजय दशमीको शुभकामना है, लास्ट डे आज सम्पूर्णलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै एकदमै।
माताजी कहाँ आउँदै हुनुहुन्छ आज?
म अहिले रिमा साईराम सेवा घर भनेर उहाँले नयाँ खोल्नुभएको रहेछ, उहाँलाई म बधाई दिन पनि आएँ।
हजुर।
हुन त उहाँले धेरै वर्षदेखि सामाजिक कार्य गर्नुभयो, उहाँको मातहतबाट मैले गङ्गबुमा पनि म 2-3 पटक गएँ, 8-10 वर्ष अगाडि पनि गएको थिएँ एकचोटि, अनि अस्ति 2 चोटि गएँ क्यार, उहाँ हुँदै गएँ।
हजुर।
अनि फेरि त्यहाँ उहाँ हुनुहुन्न भन्ने पनि सुनियो, कता खोल्नुभयो अरे भने फेरि गोर्खा लाइभ हेर्दै गएँ, यहाँ देखेँ, देखेपछि गोर्खा लाइभको पत्रकारसँग कन्ट्याक्ट गरेँ, के छ कसो छ भन्दा एउटा भिडियो हेरेँ। भिडियो हेरेपछि सानो बच्चाको बिजोग, त्यो केटी मान्छेको छोरी मान्छेको बिजोग भनेपछि मलाई यहाँ आउन मन लाग्यो। अनि यो रिमा साईराम सेवाघर भनेर यो चाहिँ चक्रपथबाट माथि जानुपर्छ।
अलिकति भित्र आइदिनु न है। भनेपछि आज तपाईँ निकै लामो समयपछि यसरी आइरहनु भएको छ, डर लागेन तपाईँलाई कोरोनाको?
हजुर, सामाजिक कार्य गर्दाखेरि चाहिँ 6-7 महिनै भयो भाइ यसरी फिल्डमा हिँडेको चाहिँ।
हजुर।
यसो पठाउने ल है देऊ 2-4 बोरा चामल यसो आर्थिक भनेर गरिन्थ्यो, तर म घरैमा बसेर इन्टरभ्यू दिन्थेँ तपाईँहरूसँग।
हजुर हजुर।
डराउने त म कोरोनासँग डराउँदिनँ, बरु अहिले मेरो यहाँ मुखमा घाउ भइरहेछ, अस्ति टिकाको दिनबाट सुरुवात भएको, अनि यो पुरै चिलचिल्याएर पाकेर सुनिएको छ क्या ओठ पनि, यो कमजोरी भन्ने कुरो हो।
त्यसको बावजुद पनि तपाईँ निस्किनु भयो आज?
म हो चिलचिलाइरहेछ अहिले पनि ओठमा। यो 2074 सालमा पनि यस्तै भएर पुरै घाउ भयो, पछि कति दिनमा ठुलो दुर्घटना भयो। अलिकति मेरो चाहिँ यो सङ्केत अलिक अप्ठ्यारो छ, तर यो जाडोको बेला फुटेको हुनाले अब यसलाई नराम्रो पनि नसोचौँ, तर प्रायः जसो त्यस्तो सङ्केत आयो भने देशमा केही ठुल्ठुला घटनाहरू चाहिँ घटेका छन् है। यो चाहिँ ठुलो प्लेन क्रास भयो नि त 74 सालमा, ठ्याक्कै त्यसको 16 दिनमा भएको थियो। यो चाहिँ घाउ पाकेर अलिकति मात्रै ओठ खाली थियो, त्यही भएर मास्क लगाएको हुँ, अन्यथा नलिनुहोस्।
लाइट बढी भित्र जाने बित्तिकै घुमाइदिने,
फेरि नाकको डाँडी भाँचिने गरी मास्क लगाएको रहेछ भन्नु होला फेरि तपाईँहरूले। अब हुन त तपाईँहरूलाई म कराउने मान्छे, आफै लाएर आएँ। अनि यो आश्रममा यसो 1-2 बोरा चामल यसो खाद्यान्न केही, अनि त्यो बच्चालाई लत्ता कपडा भनेर जाडोको लिएर आएको हजुर। अनि रिमा साईरामसँग पनि भेटौँ, फेरि उहाँ सापकोटा मेरो सगोत्री पनि, अनि त्यतिकै पनि त्यो विदेश बस्नुभयो, सङ्घर्ष धेरै गर्नुभयो, पछि आएर सामाजिक कार्य गर्नुभयो।
हजुर हजुर।
अब मान्छे अलिकति चर्चामा आएपछि अर्कोले डाहा गर्छ, अर्कोले रिस गर्छ, तर उहाँको काम देखेर म खुसी छु। र मैले धेरै मिडिया लिएर पनि उहाँको आश्रममा धेरै चर्चा पनि भएको थियो, अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो यहाँ पनि आउँ भनेर। मिडिया आज खासै धेरै मैले देखिनँ, एक दुईजनालाई फोन गरे हो, अब आउँ के हो त्यही हो, अब पब्लिक नि यसै नाच्ने गाउने रमाइलो छ भने त आउँछन्, सामाजिक कार्यमा आइदिए हुन्थ्यो र यसरी नै सेवा गरे हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। लु जाउँ न त भित्र है।
आज तपाईँ सुरक्षाकर्मीको बावजुद पनि आउनुभयो त, नत्र प्राय प्रहरी लिएर आउनु भएको थियो नि पहिला चाहिँ।
यसो छ, प्रहरी लिएर होइन, यहाँ मलाई एकान्त आनन्द शान्त छ, म भिडभाडमा छुइनँ। त्यस कारणले आज त मैले प्रहरीलाई खबर पनि नगरी आएँ, म जहीँ जाँदा खबर गर्थेँ।
अहिले तपाईँलाई डर छैन त्यसो भने?
आज तपाईँसँग त्यो गाडीमा अन्तर्वार्ता लिँदै आउँदा बिर्सिएछ भाइ, हतार भक्तजन बिहानभरि भिड, फेरि घरमा भिड लागेको छ, हेर्न पनि पर्यो। त्यही कारणले मलाई त्यो सुरक्षाकर्मी भनेको वरपर यहीँ हुनुहुन्छ, यहाँ चाहिँदै अवस्था होइन रहेछ।
अहिले त्यति तपाईँलाई खतरा छैन भन्ने चाहिँ लाग्छ।
ठिक छ, मलाई केही छैन, म सरकारी जागिरी होइन, सुरक्षाकर्मी किन।
लाइट पऱ्यो हुन्छ। अब भित्र बित्तिकै गएर
ल ल ल ल जाउँ।
साइरन सेवा गर, भगवानै हुनुहुन्छ।
हजुर हजुर।
लाइट कम हुँदै जानु, लाइट कम हुँदै जानु, भित्र जाने बित्तिकै बढाइदिनु फेरि।
रिमा साईराम सेवा घरमा चाहिँ आइपुगेका छौँ हामी। यहाँ मन्दिर पनि रहेको छ
छोराछोरी हजुरहरू ज्ञान भएर बस्नुहोस्।
र विशेष धेरैजना चाहिँ वृद्ध बच्चा चाहिँ व्यक्तिहरू चाहिँ बेवारिसे कोही आफ्नो नभएको व्यक्तिहरू पनि यहाँ चाहिँ पाल्दै आउनुभएको छ।
त्यहाँ आइरहनु
रिमा सापकोटा भन्ने चाहिँ आउँछ।
छोरो अमृत बाबु यता आउनुहोस् हजुर। अमृत छोरो यता आउनुहोस् हजुर। हजुर अहिले 4 महिना ठ्याक्कै भयो यो भित्र छिरेको पनि म यो जग्गामा टेकेको।
हजुर।
र यहाँनिर त्यो एक सरो टहरो जस्तो मात्रै, अनि त्यो ढलानहरू पनि नभएको कुखुरा पालेको थियो। अनि त्यसपछि झाडी फाँडेर भित्र छिर्यो। छिर्दाखेरिमा मेरो यहाँ नानी, अर्को नानी छ, ऊ नम्रता नानी, ऊ बाबु लिएर ऊ एकदम बिजोको अवस्थामा उसलाई बस्ने ठाउँ पनि थिएन, ऊ कहाँ बस्ने भनेर एकदम पीडित थियो।
हजुर।
मैले घरमै पनि लगेर राखेँ 1-2-3 दिन। र अनि यो ऊ भइसकेपछि यहीँ सुरु दिनदेखि नै यहीँ बसेर म नि यहीँ सुतेँ, नानी हामी यहीँ बसेर घरका सबै सामग्री यहीँ ल्याएर चाहिँ खाना बनाएर खाएर हामी दुईजना त्यो दिन तिनजना सुत्यौँ।
हजुर।
त्यसपछि भोलिपल्ट दुईजना आमा छोरी सिन्धुपाल्चोकको उहाँ एकदम पीडित छोरी एउटा चेपेर, अब यस्तै त नि लेडिजहरू जब परिवारबाट पीडित हुन्छन् त्यहाँबाट माइतीको सहारा, माइतीबाट नि पीडित भएपछि कहाँ जाउँ त भन्दा कि त पागल भएर हिँड्नु पऱ्यो कि भने सुसाइड गर्नु पऱ्यो बच्चा चेपेर। त्यो अवस्थामा रुँदै फोन गरेर दिदी मलाई हजुरले सहारा दिनुहुन्छ कि भन्ने आश छ, म त धेरै पीडित छु भनेर मेरो नम्बर कहाँ कहाँबाट पाएर चाहिँ मैले फोन गरेर अनि ऊ नानी अब जस्तै उहाँ मन्जु दुईवटा बच्चा चेपेर उसको श्रीमान जुन मैले 3 महिनादेखि वीर हस्पिटलमा उपचार गराउँदा गराउँदै बित्नुभयो। बित्ने बेलामा मैले हातमा बच्चा र श्रीमती चाहिँ सुम्पिएर उहाँ जानुभएको छ दाई वीरबहादुर परियार दाई। अनि यी यत्रोजनालाई चाहिँ मैले कहाँ राख्ने त भन्दा अनि सँगै नै यहाँ राखेर यो सबै मेन्टेन गर्दा गर्दै हामी एउटा उसमा यहीँ पकाउँ यहीँ खाउँ, जुन तरिकाले जसरी पनि बाँच्न सकिन्छ मान्छे, हामी एउटा सडकमा त मान्छे बाआमाहरू कति बस्नु भएको छ भने हामी त यहाँ सक्छौँ भनेर यही स्ट्रगल गरेर बनाउँदा बनाउँदै त्यसपछि भट्टाभट सिन्धुपाल्चोकबाट त्यो आमा ल्याइदिनु भयो, यहाँ यो छानो मसँग छ अरे भन्ने बित्तिकै त्यहाँबाट बुढी आमा आउनुभयो। त्यहाँबाट हुँदा हुँदै एक महिनाभित्रमा त 17-18 जना मान्छे पुगिसक्नु भएको थियो। अब अहिले 25-26 जना भइसक्नुभयो।
स्थापना चाहिँ कहिले गर्नुभएको यसको?
4 महिना ठ्याक्कै भयो यो भित्र छिरेको।
4 महिना, ए भर्खरै यही सालमा।
यही सालमा म कोरोनाभरि म बाटोमा खाना पकाएर खुवाउनेदेखि म आजभन्दा 10 वर्ष अगाडिदेखि हिमालय वृद्धाश्रममा थिएँ सामाजिक काममा, र म बाहिर बाहिर फिल्डमा पनि धेरै उत्रेर जहाँ दुःखी छन् जहाँ पीडित छन् भनिसकेपछि म हस्पिटलका बेवारिसे बेडदेखि लिएर सडक पेटीमा हुनुभएका वृद्ध बुबा आमाहरूदेखि लिएर गाउँमा एकदम उपचार नपाएर अभाव, आर्थिक अवस्था अभाव भएकाहरूको लागि पनि म गएर सेवाहरू दिएर ल्याएर उपचार गराएर वीर हस्पिटलमा धेरैजनालाई त्यसरी उद्धार पनि गरेको थिएँ।
हजुर हजुर।
गर्दा गर्दैमा चाहिँ अहिले यो छानो चाहिँ मैले अब एकदम मसँग धेरै पीडित चेलीहरूदेखि लिएर एउटा काखमा बच्चा चेपेर कहाँ जाउँ, उनीहरूको बास पनि छैन गाँस पनि छैन भने जस्तो अवस्थामा र यस्ता वृद्ध बुवा आमाहरू धेरै देखेर मैले खुल्लासँग मेरो आत्माले चाहे अनुसारको सेवा दिनलाई एउटा छाना म आफै नै खडा गर्छु भनेर चाहिँ यो कोरोनाकै अवधिमा मैले सुरु गरेको हो। बाटो बाटोमा खाना पकाएर खुवाउँथेँ, खाजाहरू बाँड्थेँ। कोरोना भनेर एक दिन पनि म घर बसेको थिइनँ र त्यही बेलादेखि सुरु गरेर आज 4 महिना भयो यहाँ गरेको चाहिँ।
धन्यवाद, हजुरले धेरै राम्रो काम गर्नुभएको रहेछ, हामीले दर्शक माझ पुर्याउनेछौँ। र यसरी दुःख पाएका बालबालिका त्यसपछि लिएर तपाईँले जुन काम गर्नुभएको छ त्योप्रति प्रेरित भएर दर्शकहरूले फेरि अरू कुनै अन्यत्रबाट पनि फेरि बालबच्चाहरू अरू कुनै सम्पर्कमा आयो भने उहाँहरूलाई पनि हेर्नुहुन्छ?
यस्तो सम्पर्कमा त आइरहनु भएको छ। हिजो पनि मलाई एकजनाले फोन गर्नुभएको थियो।
हजुर
मैले चाहिँ मेरो खास यहाँ भनेको मैले त्यही भएर वृद्ध आश्रम पनि भनेको छैन, बाल आश्रम पनि भनेको छैन यसलाई, किनकि रिमा साइराम सेवा घर भन्ने बित्तिकै मेरो अब पोस्टहरू हेर्नुहोस्, मैले अन्य खालका पीडितहरूको लागि चाहिँ सेवा दिइरहेको छु होइन, दुःख पाउनुभएकाहरूको लागि पकाएर खाजा पकाएर लगेर बाँडेर खुवाएको छु हरेक छ।
हजुर हजुर। हजुर हजुर।
अब यो छानामुनि भनेको जो एकदमै विचलित भएर बस्ने, यहाँ 6 महिनादेखि लिएर 94 वर्षसम्मको आमा हुनुहुन्छ।
सबै उमेरको छ, बालबच्चादेखि लिएर। हो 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 हो।
अनि अब बच्चा छुट्टै मैले यहाँ अहिले जस्तै हाम्रा 3जना एकदम पीडित चेलीहरू हुनुहुन्छ, उहाँहरूको परिवारसँगै अब जस्तै बच्चा चेपेर उहाँहरू यो छानामुनि हुनुहुन्छ, किनकि मैले बच्चा र आमालाई छुट्याएर राख्न चाहेको छैन, किनकि हो वृद्धाश्रममा बाल बच्चा राख्नु हुँदैन भन्ने त्यो पनि छ नि, तर त्यसको साथमा मैले चाहिँ के भने आमा बच्चा नै सँगै राखेर आमालाई पनि सुरक्षा दिएर आमा पनि कतै विचलित हुनु परेन, उसको दिमाग बिग्रिन परेन, उसले सुसाइड गर्नु परेन। एउटा बच्चा चेपेर आमालाई धेरै पीडा थियो, कसैको श्रीमान जेलमा छन् अपराधी त्यस्तै नै भएर, अब कोहीको श्रीमानलाई त्यसै गरी उपचार गर्दा गर्दै बित्नुभयो। अब यस्ता यस्ता पीडितहरूको चाहिँ एउटा रक्षा दिएर बच्चासहित काखमा राखेर आमा पनि खुसी भए, बच्चा पनि खुसी भए र उनीहरूलाई नि सामाजिक काम भनेको के हो त, यो पनि पाठ सिक है, तिमीहरू पीडित चेली त हौ, म पनि एउटा पीडितै चेली हुँ। पीडित चेलीले आज म त एक्लो गरेर यसरी हिँडेर मैले यत्रो तिमीहरूलाई यत्रो छारिदिन सकेछु भने तिमीहरू पनि कमजोर नबन, हामीले चाह्यो भने लेडिजले चाहियो भने हामीले गर्न धेरै सक्छौँ भनेर उनीहरूलाई एउटा शिक्षा दिनको लागि पनि मैले बच्चा साथमै दिएर यहीँ सेवा र उनीहरूको सबै कुरा चाहिँ मैले यहीँ गराइरहेको छु। अरू छुट्टै बच्चा चाहिँ मैले लिएको छैन, किनकि आमा बिनाको साना साना बच्चाहरू भन्दा नि मैले मेन चाहिँ यस्ता वृद्ध बुवा आमाहरू र एकदम पीडित चेलीहरूकै उद्धारको लागि भनेर मैले यो छानो गरेको।
धन्यवाद, हजुरले समाजसेवा गर्नुभएको रहेछ। बालबालिकादेखि लिएर वृद्ध बुवा आमासम्मलाई चाहिँ सबै उमेरको लागि एउटा चाहिँ आश्रय दिँदै उहाँहरूका विचार, उहाँहरूका आवश्यकता, आफ्ना आवश्यकता सबै पूर्ति गर्दै आइरहनु भएको छ। हजुरको शुभ नाम भनिदिनु।
नमस्ते, म रिमा सापकोटा, रिमा सापकोटा साइराम भनेर फेसबुकमा सबै प्रायः जसोले धेरैले चिन्नु पनि हुन्छ, नचिन्नु हुनेहरूको लागि पनि मेरो परिचय रिमा सापकोटा साइराम नै हो।
हजुर। अनि यसरी 3-4 महिना अगाडिदेखि निरन्तर बाल वृद्धहरूको चाहिँ आश्रम खोलेर बस्नुभएको छ।
माताजी स्वागत छ।
धन्यवाद।
यतापट्टि रिमा दिदी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
अब सुरुमा म सबिता मातातर्फै लागेँ। आज चाहिँ यहाँ रिमा साईराम सेवा घरमा आउनु भएको छ, खास किन आउनुभयो आज?
खास चाहिँ भन्ने हो भने म सामाजिक सेवा गर्न रुचाउँछु। भविष्यवाणी गरे सरह नै विभिन्न आश्रममा गएको छु र पहिला उहाँको गङ्गाउमा हिमालय आश्रम थियो, म त्यहाँ पनि गएको थिएँ 2-3 पटक। अनि फेरि यसो युट्युब हेर्दै गएको गोर्खा लाइभमा, अनि उहाँले फेरि नयाँ चाहिँ रिमा साईराम सेवाघर भनेर खोल्नु भएछ। अनि त्यो हेरेपछि यो लकडाउन अनि यो कोरोना यो सबै कुराको परिस्थिति छ, यसलाई मिलाउँदै जुटाउँदै यहाँ आज म यसो भिजिटमा आएँ। मेन चाहिँ यहाँ आउनुको रहस्य चाहिँ यो सानो बच्चा बागलुङबाट ल्याएको रहेछ आमासहित। यो बच्चा बाउ बिनाको बच्चा भयो, बाउ त थियो कहाँ छ, अर्जुन खड्का भन्दै हुनुहुन्छ उहाँले, फरार छ मान्छे भनेको छ। अब यो अहिले कलियुग, यो विकृति विसङ्गति संस्कारको कमी पनि हो जस्तो लाग्छ यस्तो हुनुमा।
पानी
र यो देखेपछि त्यो बच्चाहरूलाई बिजोग देखेँ, तातो लुगा लिएर अनि यसो चामल दाल गेडागुडी लिएर आफूले सकेको हो।
भनेपछि सहयोग गर्नको लागि, सहयोगको लागि आउनुभयो।
हजुर, सहयोगका के भनौँ, यसो अब नर्मल सहयोग भनौँ न। अब म देशको प्रधानमन्त्री होइन, राष्ट्रपति होइन, कुनै तपाईँको सांसद होइन, कुनै मन्त्री होइन, तर ठुला बडाहरूले त यो सामाजिक क्षेत्रको लागि विचार नगरेको अवस्था छ भने चाहिँ हामी जनता हौँ।
जस्तै नि अहिले सबिता आचार्य सबिता माता हो।
उहाँले पनि सडकमा, रिमा साईरामले पनि सडकमा चाहिँ खान नपाएका भोका पेटहरूलाई उहाँले खाना बनाउँदै खुवाउँदै गरेको पनि भिडियो देखेको हो। र उहाँले 2, 4, 7 महिना कति महिना भएछ लकडाउनभित्रैमा यो आश्रम तयार गर्नुभएछ। अनि यहाँ आउँदाखेरि अरू आश्रमभन्दा त्यहाँ उहाँ जहाँ बस्नु भएको थियो त्योभन्दा आनन्द लाग्यो मलाई। 4-5 वर्षको लागि भाडामा लिएको 15-20 हजार भाडा हो माताजी भन्दै हुनुहुन्छ उहाँले। अब यसको लागि पनि सेवा सुविधा गर्ने त दर्शक भक्तजनहरू नै त होला, अब होइन त भाइ। सामाजिक सेवा भनेको सबैभन्दा ठुलो कुरो पुण्यको काम हो। यसमा आफू आफ्ना छोराछोरी श्रीमानलाई त्यागेर छोडेर यो सामाजिक सेवामा यो अरूको बच्चालाई यसरी स्याहार गर्नु भनेको सानोतिनो कुरो होइन है। पत्रकार भाइ दाईहरू दिदीबहिनी जो जो हेर्दै हुनुहुन्छ, मान्यजन गुरुजन मन्त्री सांसदहरूले पनि हेर्नु हुँदो रहेछ, निहाल्नु हुँदो रहेछ माताका अन्तर्वार्ताहरू। तपाईँहरूलाई भोट दिएर जिताएको भनेको कुर्सीमा बस्न होइन, चिल्लो कारमा हिँड्न होइन। यहाँनिर यस्तै गरिब दुखी हेर्नुहोस्, आमा बुवाहरू मनोरोगीहरू हुनुहुन्छ, कोही आँखा नदेख्ने दृष्टिबिन बाल वृद्ध आश्रम भनौँ न, बच्चा पनि छन्, वृद्ध बुढा आमा पनि धेरै देखिरहेको छु मैले। अब यसमा बच्चाकै मात्रै कुरो पनि नगरौँ, यहाँ जो जस्तो भेटिन्छ त्यस्तोलाई सेवा दिने भनेर रिमा साईरामले यहाँ चाहिँ एक्लै सङ्घर्ष गरेर यो ट्रस्ट जस्ता लगाएर बनाउनु भएको रहेछ। हेर्नु है हजुर।
जस्तै नि म अलिकति जोड्न चाहेँ, अहिले फेसबुकमा तपाईँले एउटा चाहिँ के सबिता फाउन्डेसन के खोल्नु भएको छ, यसको पनि थोरै छोटो बताइदिनु न। तपाईँले यो के खोल्नुभयो, यो खास के हो र यसको भावी योजनाहरू के छन्, एकदम छोटो समयमा छोटो बताइदिनुहोस् न।
यो सबिता माता फाउन्डेसन भनेको यो कम्पनी एउटा, यसले चाहिँ यस्तै काम गर्ने हो, बाल वृद्ध बुढाबुढीहरूलाई पढाउने, शिक्षा दिने, लुवाउने खुवाउने, आर्थिक सहयोग, गाडी एम्बुलेन्स सेवा गर्ने, उपचार नभएका उपचार गराउने, बाटोघाटो बिग्रिएका, यस्तै सामाजिक कार्य हो। भर्खर संस्था दर्ता गरेर तपाईँको सबै कागजपत्र तयारीमा छन्। अब पत्रकारहरूलाई दुई चारवटा मिडियालाई भनेर जानकारी सूचना गराउनु पर्यो। त्यसमा सकेको सहयोग त्यो संस्था सबिता माता फाउन्डेसन खाता पनि खोलिसकेका छ होइन, फेसबुकमा राखिदिन्छु भन्दैछु, राख्नेहरूले पनि त सबैले गर्ने कुरो पनि भएन। एक एक रुपियाँको दरले सहयोग गर्नुभयो भने पनि सहयोग हुन्छ। यस्तो भोकै बस्ने, यसरी अनाथ, यसरी पीडा अवस्थामा रहेकाहरूलाई बच्चाहरूलाई पढाउन मिल्यो। हामीले काम गर्ने भनेको त्यही हो। त्यो संस्थाले चाहिँ त्यसरी काम गर्छ भाइ। अब अरू डिटेल्समा पछि कुनै दिन त्यसको एक्स्ट्रा कार्यक्रम गरौँला, केही दिन एक दुई दिन पछि।
ठिकै छ, म त रिमा दिदीतर्फ पनि लागेँ होइन।
हजुर
यहाँको त अब के भन्नु, म त त्यो बयान गर्ने नै छैन, किनभने फेसबुकमा हामी एड छौँ है, धेरै कुराहरू देखिरहेको हुन्छु। कहिले खाना बाँड्न जानुहुन्छ, खाना बाँड्दा पनि हामी एक दुई ठाउँ त सँगै पनि थियौँ होइन।
हो।
यता उता आश्रममा हुनुहुन्थ्यो, फेरि यता आउनुभयो। खास तपाईँले समाजसेवाभित्रै परेका कुराहरू भए यी सबै। अहिले यहाँ आएर आफै खोल्नु भएछ, उहाँ छोडेर के छ यो आश्रमको अवस्था, अलिकति संक्षिप्तमा बताइदिनुहोस् न।
यस्तो हो, अब समाजसेवा भनेको जहाँ पनि दिनदुखीहरूलाई सेवा गरौँ भनेरै गरिने सेवा हो होइन। यसको लागि यहाँ त्यहाँ उहाँ भन्नु पर्दैन। अब वहीँ पनि आपत पर्यो, बिजोग पर्यो र उहाँ भनेको अब 7-8 जना 9 जना समितिका दिदीहरू हुनुहुन्छ। उहाँहरूले 35 जना बुवा आमालाई अब हेरि नै रहनु भएको छ। मसम्म त्यहीँ थिएँ। अब हुँदाहुँदै म लकडाउनमा बढी बाहिर निस्केँ। अब बाहिर निस्केर भित्र जाने बाहिर आउने गर्दा झनै गाह्रो होला जस्तो भएर मैले चाहिँ मेरो ज्यानै, अब ज्यानको पनि मलाई माया छैन, सबभन्दा मैले गर्ने भनेको यो काम गर्दा गर्दै म मऱ्यो भने मलाई यही नै मेरो मरण चाहिँ ठिक हुन्छ भनेर म आफ्नो ज्यानै मैले समर्पित गरेर लागेको सेवामा। अहिले यो छानो पनि मैले यही नै अवधिमा खोलेँ होइन। आज 4 महिना 5 महिना भयो। अब यसमा चाहिँ अवस्था यही हो, सबै बाटोघाटोमा एकदम वन्यजन्तु तरिकाले हिँड्नुभएका बस्नुभएका बुवा आमाहरू हुनुहुन्छ, मेन्टल्ली दृष्टिविहीन हुनुहुन्छ, आवाजविहीन हुनुहुन्छ र एकदम पीडित चेलीहरू हुनुहुन्छ। काखमा बच्चा चेपेर कहाँ जाउँ भन्ने, कसैको बाउ नै को हो कहाँ हो अत्तो पत्तो छैन, फरार छ। अब यस्ता खालका सबै गरेर चाहिँ यस्ता पीडित दिन दुखी बुवा आमादेखि सानो 6 महिनाको बच्चादेखि लिएर 94 वर्षसम्मको आमा चाहिँ यस छानाभित्र हुनुहुन्छ र यही हो सुरु गरेको छु।
अहिले कतिजना हुनुहुन्छ आमाहरू, बालबच्चा कतिजना?
सबैजना गरी हाम्रो 26 जना।
26जना हुनुहुन्छ।
हजुर
जस्तै अहिले तपाईँले भर्खरै बागलुङबाट एउटा बच्चा ल्याउनु भएको छ, उहाँलाई कसरी चाहिँ यहाँले चाहिँ सम्पर्क गर्नुभयो, कसरी खबर आयो, कसरी ल्याउनु भयो, त्यो पनि सबै कुराहरू बताइदिनुहोस् न।
हजुर। यस्तो अब भाइले अघि भने जस्तो अब मलाई जहाँ पनि देख्नुहुन्छ फेसबुकमा, अब कहिले के काम गरेर देखिन्छ, कहिले के काम, यस्तै काम मेरो काम भनेको 10 वर्षदेखि यतामा सबै यस्तै भयो। म वृद्धाश्रम भयो नि, वृद्धाश्रममा मात्रै छु भनेर मैले सेवा गरिनँ। वीर हस्पिटलका बेवारिसे बेडदेखि लिएर गाउँ गाउँमा दुःख पाएका, एकदम उपचार नपाएर आर्थिक अवस्थाले कमजोर भएर चाहिँ हुनुभएकाहरूलाई सामाजिक अभियान चलाएर उहाँहरूको उपचार गराउनेदेखि लिएर हरेक गर्दा गर्दै क्रममा यही बाबुको मामा पनि हुनुहुन्थ्यो, माइलो यो नानीको उसको मम्मीको माइलो दाई पनि एकदम यस्तो थरथर काम्ने, अनि उहाँ एक्सिडेन्ट परेर सानैमा चाहिँ बच्चा सानै 1-1.5 वर्षको हुँदाखेरि उहाँको श्रीमतीले छोडेर हिँडेको कारणले गर्दा त्यो सानो बच्चाले थरथर काम्दै गरेको बाबालाई खाना खुवाएको त्यो खालको दृश्य देख्न नसकेर उहाँलाई झिकाएर उपचार गराएर केही सामाजिक के अभियानहरू चलाएर चाहिँ आर्थिक अवस्था पनि अलिकति गराइदिएर चाहिँ जुटाइदिएर उहाँलाई गरिएको थियो। त्यो गर्दा गर्दै अर्को वीरबहादुर परियार दाई भन्ने हुनुहुन्छ, उहाँलाई पनि उहाँको परिवारको स्थिति एकदमै अवस्था त्यस्तै उहीँ बागलुङमै हो र उहाँलाई पनि मैले गर्दै गर्दाखेरि उहाँको कलेजो ड्यामेज भइसकेको थियो। 4 महिना वीर हस्पिटलमा उपचार गराउँदा गराउँदै उहाँ बित्नुभयो। उहाँ बित्दाखेरि उहाँको श्रीमती र बच्चाको चाहिँ जिम्मा मलाई नै दिएर उहाँ बित्नुभएको थियो र उहाँलाई मैले यहीँ स्याहारिरहेको थिएँ। गर्दै गर्दा अर्को एकजना भाइलाई पनि मैले त्यहाँ धेरैजनालाई गरेँ बागलुङमा र मेरो उहाँका कृष्ण गुरुङ अध्यक्षज्यू पनि हुनुहुन्छ बागलुङका, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ।
हजुर,
उहाँले भन्नुहुन्छ हजुरले गर्नुभएको हाम्रो बागलुङको यस पीडितहरूलाई गर्नुभएको उसको लागि चाहिँ हामी एकदमै आभारी छौँ भनेर सधैँ भन्नु पनि हुन्छ। भन्दै जाँदा नानीले पनि अब आफू त्यस्तो पीडामा परेछिन् र उनले अब कसलाई गुहार्ने त, एउटा 2 महिनाको गर्भ हुँदादेखि मान्छे बेपत्ता भइदियो, उसले आएर माइतमा आएर बिना उसको चाहिँ पुरुषको चाहिँ सन्तान जन्माउँदा पक्कै समाजमा उहाँलाई गाह्रै भयो।
विवाह भएको होइन महिलाको?
अब उहाँ उहीँ इन्डियामा बुबालाई उपचार गराउन जाँदाखेरि चाहिँ विवाह गर्छु भनेर अब गरेर सम्बन्ध त्यस्तै भएर बसे उनीहरू र उसले पछि 2 महिनाको बच्चा भएपछि ऊ सम्पर्कविहीन भइदिएछ र ऊ माइतमा आएर उसले बच्चा जन्माइन्। अब त्योसम्मको उसलाई धेरै पीडा भयो, उसको अलिकति मानसिक पनि ऊ भइसकेको रहेछ र त्यसले गर्दा उसले दिनदिनै मलाई फोन गरेर दिदी मेरो नि यस्तो हालत छ, मलाई नि केही सहयोग गर्नुहोस्, तपाईँले धेरैलाई त गर्नुभएको छ भन्दै रुँदै धेरै रोइन्। अनि मैले उहाँको अध्यक्षज्यूलाई नै फोन गरेर यथार्थ के हो त, नानीले यसरी सधैँ यस्तो गरिरहनु भएको छ र साँच्चै नै पीडित हो भने उद्धार गर्नु पर्यो, एउटा बच्चा र नानीले यसरी गरिरहेको छ भने म यति धेरैलाई त उद्धार गरिरहेको छु भने उनलाई किन नगर्ने त भनेर भनिसकेपछि सरले उहाँबाट कृष्ण गुरुङ सरले चाहिँ यथार्थ एकदम हो म्याडम, बिजोग छ, अब यही त हो नि, एउटा चेलीलाई माइतमा बच्चा जन्माएर बस्दाखेरि गोठमा बसेर सुत्केरी अब कसरी गर्नुभयो त्यो सबै उसलाई नै थाहा छ कि के भने अब भगवान्लाई थाहा होला। अनि उहाँले सबै सिफारिसहरू बनाएर नै बागलुङबाट नै उद्धार गरेर ल्याएर आएको।
तपाईँले लिएर आउनुभयो। आज कति दिन भयो ल्याउनु भएको?
हजुर आज यहाँको 14 कति दिन भयो नानी, 15 दिन भयो।
15 दिन भयो।
हजुर।
अब म सबिता मातातर्फै लागेँ। माताको माता धेरैजना भक्तहरूसँग यहाँको चाहिँ चिनाजान छ, आउनुहुन्छ यहाँकोमा होइन।
हजुर,
यस्तो कुराहरू त यहाँले धेरै सुन्दै पनि आइरहनु भएको थियो, अब यहाँले अहिले प्रत्यक्ष रूपमा देख्नुभयो। यस्ता कुराहरू निर्मूल पार्न चाहिँ के गर्नु पर्ला?
यो सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने अहिले मानिसलाई धर्म संस्कार हराउँदै गएको छ। भर्खर दसैँ सकियो आज होइन, अब यही दसैँमै भन्ने हो भने मठ मन्दिर जान बन्देज भयो, अहिले कोरोनाको कारणले भनेको छ, पूजापाठ गर्न पाइएन, पूजा गर्दा पनि ढोङ्गी होइन्छ भन्ने खालका कुराहरू बाहिर बजारमा हल्ला आउँछ। र हामी एउटा हिन्दूको छोराछोरी हौँ, हिन्दूका बालबच्चा हौँ, हाम्रो संस्कार हाम्रो धर्म परम्परा रीतिरिवाज चाडपर्वलाई हामीले मनाउन स्वतन्त्रता तरिकाले नपाउनुमा पनि गम्भीर कुरा छ। अहिले कोरोनाकै कुरा होला भन्ठान्ने कुरो भयो। अब अर्को अब सबै क्रिस्चियनिटी नै बनाउन खोजेको त पक्कै होइन होला, किनभने कोरोना आइराखेको छ, कोरोनाको कारणले बढिराखेको छ, मान्छे नि मरिराखेका छन्, त्यो होला। अब अर्को कुरो भन्नुभयो तपाईँले, यो 1-2 वर्ष यता युट्युबमा धेरै देख्न थाल्यो भाइ। 11 वर्षमै बच्चा जन्माएका पनि काण्ड देखियो। म विदेशमा थिएँ त्यतिखेर, भिजिटमा घुम्न गएको बेला मैले देखाएको थिएँ। यहाँ एकजना सुस्मिता केसी कार्कीले आउनुहुन्छ, बहिनी पनि मेरो भक्त हो, उहाँ ठुलै भइसक्यो त्यो बच्चा। अब उहाँ दिदीहरूले पनि हेरिराख्नु भएको छ, प्रत्यक्ष देख्नुभयो। अरू विभिन्न आश्रममा म गएको छु, तपाईँहरू पनि देख्नु भएको छ मलाई। र यो सबै कुरा हुनुमा संस्कारको कमी हो जस्तो लाग्छ। र विद्या छ छन चाहिँ पढाइ पनि पढेकै छ, पढ्दै गरेको मान्छेमा पनि त्यस्तो भइराखेको छ। अब अर्को कुरा सुस्त मनस्थिति, घरको पारिवारिक स्थिति कस्तो छ, घरमा विश्वासै गर्दैनन्, धर्मकर्म छैन, रुचि इच्छा चाहना संस्कारबाट बाहिर छ, उनीहरू अरू नै धर्ममा स्वचालित छन् भने त्यस्तो काण्ड भएको पनि देखेको छ। किनभने आफ्नो धर्ममा दाइ भाइ, दाइ बहिनी, दिदी बहिनी, दिदी भाइ, बाउ छोरी भन्दैन नि। अहिले हेर्ने हो भने धर्म संस्कार हराउँदै गएको अवस्था छ र त्यही कारणले गर्दा धर्मनिरपेक्ष भनिन्छ के भाइ। अहिले धर्मनिरपेक्षको सरकार छ, धर्मनिरपेक्ष बनाइएको छ 62-63 देखि। धर्मनिरपेक्ष भनेको हामीले समग्रमा बुझ्दाखेरि जसले जे भने नि हुन्छ, जे गरे नि हुन्छ भने जस्तो बुझियो। अनि त्यो गरेपछि बाउले छोरी, दिदीले भाइ, भाइले यस्तो खालका अत्याधिक मात्रामा यो कुविचारहरू बढ्दै गए, यहाँनिर व्यभिचारहरू बढ्दै गयो, यहाँ बलात्कार महिला हिंसाहरू बढ्दै गए, अत्याचार रूपमा के भाइ राजाको पालामा घटना थियो अरे भन्दा पनि गन्न पर्छ थाहा थिएन, सुनेकै थिएन। अब आज आएर हेर्नु देख्नु भएको छ। अब एउटा सर्वसाधारण यो जन्मिँदैको बच्चालाई 48-50 हजारको ऋण छ, अनि अझ ऋण पूर्ण रूपमा बढ्दै गएको अवस्था छ। खान नपाउने मनोरोगी पीडित गरिब एक रुपियाँ पनि गोजीमा नहुनेले कसरी तिर्छ होला ऋण? अर्को कुरा भन्ने नै हो भने तपाईँ र हामी नै ऋण खोजेर काम गर्नु परेको अवस्था छ। भनेको ऋण पनि कोसँग खोज्ने, त्यही छिमेकीसँग हो खोजे। 12 खर्ब 15 खर्ब ऋण देखाइसकेका छ। अब हेर्दै जाने हो भने कोरोनामा यति 4 खर्ब भनेर अस्ति 3 खर्ब ऋणै देखाइरहेको थियो। हामी केही जान्दैनौँ, हामी देशको ठुलो विशिष्ट व्यक्ति पनि होइन, प्रमुख पनि होइन, एउटा सामान्य नागरिक भएको नाताले, समाजको नागरिक भएको नाताले, मेरा कुरा पनि धेरैले सुनेको नाताले मैले केही कुरा बोलेको हुँ। मलाई समाजमा दुखी पीडितहरूको उद्धार गर्ने, अघि रिमा दिदीले भने जस्तो सामाजिक सेवा भनेको दुःख पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म जहाँसुकै जे जे समस्या छ उहाँहरूलाई सेवा गर्न पुगौँ। एक बोरा किन नदेस्, एक बोरालाई पनि एक मन सोचेर काम गर्नु पर्यो। हामी म सक्दिनँ एक बोरा मात्रै छ नभन्नु कि जे छ त्यो सकौँ, तर कुहिएको बिग्रिएको च्यातिएको लुगाहरू पनि दिने संस्कार छ। मैले लाउन भएन, मलाई साँगुरो भयो त्यहाँ लगेर दिन्छु। मलाई चाहिँ त्यो बानी कहिले मन लागेन। म गएँ धेरै आश्रममा सहयोग गर्न, आर्थिक सहयोग गरेँ, खाद्यान्न सहयोग गरेँ, लत्ता कपडा सहयोग गरेँ, विभिन्न सहयोग गर्दाखेरि मैले के देखेँ भन्नुहुन्छ भने कतिपय आश्रममा चाहिँ होइन यो लत्ता कपडा पनि होइन पैसा चाहिँ ल्याउन भन्ने खालको कमाउने धन्दा पनि देखियो। तर रिमा आश्रममा मैले खासै त्यो सुनिनँ पनि र पहिल्यैदेखि मैले त्यस्तो बुझिनँ पनि। अब कतिपय आश्रमहरूको विकृति देखेकै छ अझै पनि। अब रिमा दिदीले पनि बुझ्नु भएको छ मैले कसरी गर्नुपर्छ, कुन ढङ्गले कसरी अगाडि बढ्ने भन्ने उहाँले बुझ्नु भएको छ। उहाँ पनि विदेश बसेर कतियौँ वर्ष विदेश बसेर 10-12 वर्ष विदेश बसेर सेवा गरेर त्यहाँ पनि बुढाबुढीकै सेवा गरेर राल सिगान हुन्छ के के हो त्यो सबै गरेर उहाँ इजरायल बस्नुभएको होला मेरो विचारमा पक्कै पनि। अब उहाँले सेवा गर्नुभयो, दुनियाँ सेवा गर्नुभएको छ, मान्छेलाई आँखाको तारो पनि भएको होला। अब सडकमा खान नपाएर पीडितहरूलाई पनि सेवा गर्न जानुभयो, आफ्नो परिवार छोराछोरीलाई बिर्सिएर म सेवामा हुनुहुन्छ 10-11 वर्ष अगाडिदेखि नै। म पनि 10 वर्ष अगाडि त गङ्गबुमा भर्खर खोल्दै गर्दा गएकी थिएँ। त्यो हेरेको चामलहरू के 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 धुपसुप लिएर लगेर यसो एक दुई बोरा लिएर गएको थिएँ ऊ बेलामा। त्यो बेलामा त्यत्रो युट्युबर केही पनि थिएन, अब फेसबुक पनि त्यति धेरै चलाउने इच्छा चाहना पनि हुँदैन थियो। अब अहिले परिस्थितिले युट्युबमा भन्यो, अब मैले एक्लै गरेँ भन्यो भने थाहा नपाई गरेर के गर्नु, अलिकति मैले गरेँ र अर्कोले पनि गर्छ। म सबिताले गरेँ, अर्को सरूले गर्ला, अर्को आकृतिले गर्ला, अर्को श्यामले गर्ला, अर्को रमेशले गर्ला, हो कि होइन भन्नुहोस् त? विभिन्न मान्छेहरू छन् नि त, यो उनीहरूलाई पनि सेवा गर्न मन लाग्छ नि। अब कतिसम्म 5000 गोजीमा छ राम भन्ने छ होइन, 5000ले केही त आउँदैन, एक दुई बोरा चामल त आउँछ नि, लगेर दिउँ खुवाउँ। यो यस्तो भोक भोकै मर्नु परेको अवस्था छ। भोक भोकै मरे, कति भोकले मरे भाइ, डिप्रेसनमा मरे 3000 भन्दा बढी, अरू हजारौँ चाहिँ मान्छेको अझ मर्ने सङ्ख्या जारी छ। अब कोरोना कर झन् बढ्दो रूपमा छ, बढिरहेको छ। अब डाक्टर हो कि WHO हो, चिसोमा झन् बढ्छ भन्ने सुनेका छौँ। अब डाक्टरको न औषधि आएको छ, वैज्ञानिक भए पनि यो विज्ञानभन्दा ठुलो कुरा अरू केही होइन भन्नेहरूलाई मेरो कडा जवाब, धर्मभन्दा विज्ञान ठुलो हुँदैन। पहिला धर्म हो अनि मात्रै विज्ञान हो भाइ। जहाँ धर्म संस्कार हुन्छ यस्तो विकृति विसङ्गति बढ्दैन। आज त्यस्तै भन्ने हो भने यो पछाडि हुने बुवा आमा दिदीबहिनीका श्रीमान थिएनन्, बुवा आमाका छोराछोरी थिएनन्, ऊ आमाहरू हुनुहुन्छ। अनि यही रिमा दिदी जन्मिनु पर्ने, रिमा दिदीलाई त उहाँहरूले जन्माएको होइन। तर मैले देख्दाखेरि यो प्रवृत्ति भनेको कुप्रवृत्ति हो। धर्म संस्कारको कमी कमजोरी भएर आफ्ना बाबुआमालाई सडकमा लगेर छोडेर मनोरोगी बनाउने, पागल पनि त्यसै बनाउने। अब अस्ति ल्याउँदा हेर्दै घिन लाग्दा बच्चाहरू अथवा बुढापाका आमाहरू अहिले सुग्घर राम्रा ऊ सबै अघि बत्ती काट्दै गरे के के गर्दै गरे देख्दै थिएँ। अब हेर्नु त उहाँ यी दिदीहरूलाई कोही बिहे गरे, अनि बिहे गर्ने भनेको मनोरञ्जन रमाइलोको लागि मात्रै होइन। एक दिन रमाइलो गरेर एकछिन रमाइलो गरेर इज्जत छैन। यी दिदीहरूका श्रीमान कहाँ गए? कोही त श्रीमान त छन् नि, कोही सौदा लिएर बस्दिने, कोही बच्चा पाएको यो बाबुआमा उहाँहरूको छोराछोरी थिएनन्, ऊ आमाहरूको छोराछोरी थिएनन्, ऊ त्यस्ता आमाहरू हुनुहुन्छ। अनि मरेपछि क्रिया गर्ने मान्छे छैनन्, ल बच्चै नभए त त्यतिकै त छैन होला। त्यस कारणले गर्दा बच्चा यी अहिलेका अभिभावक यी बच्चाहरूमा पनि संस्कारको कमी कमजोरी भएको हुनाले बिग्रेको जस्तो लाग्छ। एउटै मात्रै क्षेत्र संस्कार र धर्मनिरपेक्ष धर्म सनातन वैदिक सनातन धर्म हुन पर्यो अनि मात्रै सबै ठिकमा। पहिला भाइ म तपाईँलाई भन्छु ल, पहिला वृद्ध आश्रममा कतै यस्ता मान्छे देखिन्थ्यो? कतै आश्रममा यस्तो बिजोग भयो अरे भन्ने सुनिन्थ्यो राजाको पालामा? ल भन्नु त, गरिबका घर राजाले बनाइदिन्थे। आज
भनेपछि माताले चाहिँ कुरा चाहिँ घुमाएर राजै चाहिन्छ देशमा, राजा बिना हुँदैन भन्न खोजेको हो कि के?
कुरा घुमाएको होइन मैले, हेर्नु भाइ कुरा घुमाए जस्तो लाग्यो होला तपाईँलाई, तपाईँ पनि कुन नेताको झोले हो? अब हेर्नुहोस् अर्को कुरो हेर्नु, यहाँ कुरा घुमाएको होइन मैले, मलाई कुरा घुमाउन आउँदैन।
कुनै नेताको नै होइन।
मैले अर्को कुरो भने राजाका पालामा यत्र धेरै आश्रम थिएनन्, यति धेरै मनोरोगीहरू बढेका थिएनन्, यति धेरै डिप्रेसन हुँदैन थियो, मान्छे मर्दैन थिए। मरे अरे भनेको सुन्दा पनि 14 अञ्चल 75वटा जिल्लामा कहाँ लङ्कामा भयो अरे, पश्चिममा सुदूरपश्चिमाञ्चलमा लौ लौ बिचरा के भएर होला नि, बन्चराले प्रहार भयो अरे भनेको सुनिन्थ्यो। आज घरै पछि हेर्नु, बिहे गर्न मानेन प्रहारै, गर्लफ्रेन्डले बिहे गर्न मानिन प्रहारै, बोयफ्रेन्डले पैसा दिएन अथवा के के जाति गरौँ त्यसै प्रहारै, अब श्रीमान अर्कोसँग लाग्यो त्यही प्रहार। अनि यिनीहरू चाहिँ के गर्ने? के रिमा दिदी चाहिँ कहाँबाट जन्मिया हो? आकाशबाट खुद्रुको झर्याएर छ। सधैँ ऊ सडकमा पनि उही पुग्या देख्छु, ऊ त्यहाँ हिमालय आश्रममा पनि उही अगाडि नबढी केही भएको मैले देखिनँ, अरू को को थिए मैले चिनिनँ पनि, उसलाई चिनेँ मैले। अब अर्को कुरा अहिले यहाँ आएर म सकि नसकी ओठमा घाउ भइरहेछ भाइ फेरि मेरो यस्तो अचम्म मास्क नलाउने, यो मास्कको विरोधी हुँ म। हुन त कपडाले क्यान्सर छेक्दैन होला र यो मास्कले कोरोना छेक्दैन होला। मैले कुरो बुझेअनुसार मास्क लगाऊ, सचेत हुन्, अलि अलग्ग। म भक्तसँग अलग्ग होइन, अँगाले मारेर फोटो खिच्नेहरू पनि भेटेँ मैले, खोइ मलाई लागेन कोरोना। त्यसैले I don't believe, म यो कोरोनाको विश्वास गर्दिनँ। तर तपाईँहरू बुढापाका मनोरोगीहरू पीडितहरूले आनन्दले सफा सुग्घर हुनुहोस्, नुहाइधुवाइ गर्नुहोस्, मिची मिची हात धुनुहोस्, खरानी पानीले साबुनभन्दा पनि चोखो भनेको खरानी हो। हामी पहिला पहिला टोइलेट जाँदा 20 पटक खरानी पानीले यसरी दली दलिकन यता यता अम्ला अम्ला। अब अहिले साबुनमा पनि त अल्कोहलै छ। अनि सेनिटाइजर भनेको छ, मैले सेनिटाइजर आजसम्म देखेकै छैन अनुहारले, के हो सेनिटाइजर? ल हेर्नुहोस् त अल्कोहल मिसाएको झोल होला। त्यस कारणले गर्दा खरानी पानी यस्तै सर्वसाधारणहरूका लागि त्यही हो। म पनि खरानीले हो, गाउँमा अहिले सहरमा छु, खरानी भेट्न गाह्रो छ। अब अहिले यो आमाहरू बिजोग छ, यता कोही सुत्ने यस्तै छ, कति 18 22 24 जना हुनुहुन्छ, यति राम्रा अनुहारका छन्, कोही सिलाइ बुनाइ गरेर नि खान सक्ने छन्। यिनीहरूलाई नेपाल सरकारले व्यवस्था गर्नु पर्यो नि, त्यो व्यवस्था छैन। नेपाल अझ उहाँ मिडियामा आउनुपर्छ, नराम्रो हुइया मचाउनुपर्छ, वा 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 यसलाई ठेगान लाउनुपर्छ भन्छन्। अरूले पालेर सहयोग गरेर त्यो ठुलो हुर्काको बच्चालाई सरकारले पाल्न लगिहाल्दो रहेछ। एउटा आश्रमको काण्ड त्यस्तै भयो हिजो अस्ति कपनको, दुःख लाग्यो मलाई। हेर्नुहोस् है, 8-10 वर्ष सानो बच्चा ठुलो पार्दै हुर्कायो, त्यो बेला ऊ फोहोरी भएन, एउटा सानो कारणले रिजनले के हो यो होइन चलखेल, बिचरालाई ऊ जिन्दगी नै बर्बाद जस्तो गराइदियो। किनभने यो रिमा साईराम सेवा घर भन्दा अगाडि त ऊ के भयो, के पो नाम थियो तपाईँको अहिले फेरि, हिमालय थियो। त्यो हिमालय छोडेर उहाँले नगर्दा नि हुन्थ्यो नि, फेरि सेवा, किनभने सेवा गर्ने मान्छे सेवामै व्यस्त हुन्छ। म हेर्ने मान्छे मलाई लुगा सिउन आउँदैन, म हेर्नै व्यस्त हुन्छु। अघि यहाँ भविष्यवाणी गरिदिइहालेँ, उसको नाम भविष्य राखिदिएँ। ल हेर्नु, ल हेर्नुहोस् है, अघि भविष्यवाणी गरिदिइसकेँ, राम्रो छ ठिक छ भनिदिएँ मैले, भविष्य नै राख्नुहोस् ओके छ। ल हेर्नु, त्यस कारणले गर्दाखेरि भविष्यवाणी गर्नेले छोड्दैन क्या, अन्त कहीँ गयो नि। धामीले काम नछोड्छ होला, तर म चाहिँ धामी होइन। मैले देखेको मेरा कुरा धेरैजनालाई चासोको विषय पनि बनेको सुन्दैछु बजारमा।
ठुल्ठुला व्यक्तित्वलाई पनि चासो र नीति खोजी चाहिएको जस्तो पनि बुझ्दैछु।
हो, म एकैछिन
म नेपाली नागरिक हुँ, मैले ट्याक्स तिरेको छु, कर तिरेको छु, म स्वतन्त्र धारणाले बोल्न पाउने अधिकार छ। यो गणतन्त्र हो, यो छाडातन्त्रमा हेर्नुहोस्, मैले छाडा बोलेको छुइनँ, तर छाडा ल्याउने गणतन्त्र नेताले बनायो राजनीतिक, छाडातन्त्र हामी जनता सर्वसाधारण छाडा भएर न यस्तो हालत भयो। यो बच्चाको केही पाप छ? त्यो बिचरा हेर्नुहोस् त, त्यो अर्जुन खड्का भन्ने, फेरि यो अर्जुन नामका मान्छे चाहिँ धेरै जसो के के हो के के केसमा आइरहन्छ, कहिले के कहिले के, ल हेर्नु अचम्म। उदेकतिर नजाउँ होइन भाइ। अब हुन त हाम्रा नाम पनि कोही भगवान् छन्, कोही सविताले 10वटा पनि बिहे गरे होलान्, अप्ठ्यारो फेरि नामको आधारमा पनि कसैलाई केही असर नहोस् है। हजुर, पत्रकार अर्जुन पनि होलान् यहाँ, फेरि गाह्रो छ, के छ कसो छ। अब हेर्नुहोस् है, यो स्थिति अलिकति अप्ठ्यारो छ। त्यसले गर्दा यस्तो स्थितिमा अलिकति सरकारले पनि सुरक्षा दियोस्। यो एउटा लेडिज रिमा साईरामले सहयोग गरेको उसमा बधाई दियोस्। ए फलानु गर्ने ल हेर्नु त, देखेको छ उसले बिचरा, ऊ त्यहाँ ऊ खुत्रुके राखेको रहेछ, कति 150 राख्छ होला कसैले, 10 राख्छ होला, अहिले त त्यो पनि भेट्न गाह्रो छ भाइ गोजीतिर। ल हेर्नुहोस् है, छाम त कतै भेटिँदैन। अब यो स्थिति फेरि टिका लाएर कमाउला नि त भनेको, यसपालि फेरि नेपाल सरकारले भनो फेरि पालना गर, जमघट होइन, जमघट भएकालाई फरक्कै फर्काएर एक्लै एक्लै बस भन्ने। म अहिले एक्लै छु घरमा, हेर्नु भाइ, एक्लै बिहान उठो, घर सफा सुग्घर गरो, पुसपास गरो, खाना बनायो भाइ, सिठी लाग्छ 1 घन्टामा सबै थोक पाक्छ। अब त्यही हो 12-1 बजे खायो, अनि फेरि भक्तजन आइहाल्नुहुन्छ, फोन उठाउनु पर्यो, हेर्नु पनि पर्यो। अब हेर्नु भाइ, सिसी क्यामेरा र म छौँ दुईजना भनौँ न, अप्ठ्यारो कुरो हेर्नु त यहाँ। अब फेरि एक्लै बस्नु भनेको हुनाले नि बुवा आमासँग टिको लाउन जान्थेँ नि म, मामला जाइन्थ्यो होला। यो स्थिति छ। सबैलाई अहिले पत्रकारलाई पनि सोधेँ, तपाईँ पनि जानु भएन छ। उयो गोर्खाको अर्को पत्रकार अनलाइन पानाकोलाई सोधेँ, होइन सरकारको पालना गरेको भन्नुभयो। अर्को गोर्खा लाइभको गोर्खाकै भाइ हो, होइन गइएन माताजी भन्नुभयो। अर्को यहाँ अर्को होइन गइएन माताजी सरकारको पालना गरेको, हामीले गरिराखेको छौँ, तर अझ गर्दा पनि अझै जनताहरू भेडा भई भन्छन् अरे ठुल्ठुला बडाहरू। त्यसैले ठुला बडाहरूको लागि मेरो के आदेश छ भने धर्मनिरपेक्ष हटाएर सनातन वैदिक धर्म हिन्दू धर्म ल्याउनु जरुरत छ। अब त्यो नभई मुलुकमा शान्ति हुँदैन र विकास पनि हुँदैन। यसले मुलुकलाई पूर्ण दुर्घटनाको बाटोतिर लाँदैछ र अब भनेको देशमा शान्ति होइन अशान्तिको बाटो बढ्दैछ। 2-3 वर्ष 2-4 वर्ष 2081 सालपछि केही राम्रो हो कि तै भन्ने सपना देख्न सकिन्छ। नत्र भने अन्य देशले हस्तक्षेप, अन्य देशको दबाब, अन्य देशको ऋण, अन्य तनाव, चिन्ताले शान्ति हुनेवाला छैन।
ल माताजी, अब हामी लगभग लगभग अन्त्यमा छौँ होइन। मैले तपाईँलाई रोकेँ बोल्दा बोल्दै होइन, अब म यता रिमा दिदीतर्फै लाग्छु।
हुन्छ।
अब आश्रममा अहिले 26 जना भन्नुभयो लगभग होइन, बच्चा पनि ल्याइरहनु भएको छ, थपिरहेको छ। आय स्रोत चाहिँ कसरी आइरहेछ, आर्थिक कसरी कलेक्सन गरिरहनु भएको छ, कसरी चाहिँ दिनरात चाहिँ होइन अब हुन्छ नि खानेकुरादेखि लिएर हरेक कुराहरूमा खर्च छ, कसरी मिलाइरहनु भएको छ, समग्रमा अन्त्यमा बताइदिनुहोस् न।
अब के गरी जुटाउने भन्दा अब भगवान्ले तँ आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे भने जस्तै अब एउटा धार्मिक आध्यात्मिकतिर पनि तल्लीन भएर नै मैले अब नामै रिमा साईराम सेवा घर राखेको छु होइन। अब यसमा चाहिँ हाम्रो त्यही हो, जति पनि रिमा सापकोटा भनेर चिन्नुहुने धेरै सहयोगी मनहरू, म भन्दा नि मेरो कामलाई चिन्नुहुने निहाल्नुहुने मेरा सहयोगी मनहरू, देश विदेशमा हुनुभएका आदरणीय दादा दिदीहरू, प्यारा भाइ बहिनीहरूदेखि लिएर मित्रहरूले एकदमै उहाँहरूले आफ्नो बर्थडे मनाउनु पर्छ भन्दा पनि यस्तो अवस्थामा पनि रिमा दिदीले बाहिर बाहिर आफ्नो ज्यान नभनेर एक दिन पनि आफूलाई रेस्ट गरेको हामीले देखेको छैनौँ। तपाईँ रेस्ट गर्नु गर्नु भनेर मलाई धेरै म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ र पनि मैले त्यो नगरिकन यो काम गरेको देखेर उहाँहरू धेरै खुसी हुनुहुन्छ र सकेको सहयोग उहाँहरूले पनि गर्नुभएको छ। सहयोगलाई सानो ठुलो भन्नु हुँदैन, यो त्यो भन्नु हुँदैन, जे दिनुभएको छ मैले स्वीकारेको पनि छु। सकेको आफैले लगानी गरेको छु, नसकेको ठाउँमा जति पनि सहयोगी मनहरूले दिनुभएको सेवा सहयोगलाई यहाँ जस्ताको तस्तै मैले प्रस्तुत गरेर यो छाना निर्माण गरेर चाहिँ यतिजना बाआमाहरूलाई पालेको छु र माग्न पनि जान्छु। तरकारीहरूदेखि लिएर हरेक कुराहरू नपुगेको ठाउँमा बोलाएर फोन गरेर पनि मागेको हुन्छु र तरकारी मन्डी यता यो धुम्बाराहीमा तरकारी माग्न गइन्छ, यहीँनिर एउटा दाईहरूको पसल छ, त्यहाँ गएर तरकारी मागेर ल्याएर खुवाइन्छ, नपुगेको ठाउँमा मागेरै खुवाएर पालेकै छ। यस्तै हो यो काम भनेकै यस्तै हो, आफूले मात्रै गर्छु भनेर हुने होइन। एक कदम मैले उठाएको छु, यसमा पछाडिबाट पुस गर्ने धेरै नै सहयोगी मनहरू पनि हुनुहुन्छ र यस्तै जोडिँदै पनि जाउन् पनि भन्न चाहन्छु। यो यहीले गरेको छ भनेर यस्तो निरन्तर सहयोग त्यस्तो केही पनि छैन। सकेको म आफूले गरेको छु, नसकेको ठाउँमा सहयोगी मनहरू गुहारेरै र जो जति हजुर त्यस्तै गरेर नै आएको छ।
चलाइरहनु भएको छ।
यो घर दैलो मुठी दान जस्तैबाट चलेको हो।
हस्, यहाँहरू दुवैजनालाई यहाँहरूको समयको लागि thank you so much.
हस् नमस्ते, धन्यवाद एकदमै। र जो जतिले भिडियो हेर्नुहुन्छ, हाम्रो माताजीलाई एकदमै चिन्नुहुन्छ, उहाँको भिडियो धेरै नै हेर्नुहुन्छ, उहाँको लाइभ पनि धेरै नै गरेर गएर मैले धेरै नै देखिरहेको छु। म नि उहाँको भक्त नै हुँ होइन। अब सबैजनाले एकदम पोजिटिभ थिङ्क राखेर यो मिडिया ल्याएर यस्तो गर्यो भन्नुभन्दा नि एउटा पोजिटिभ म्यासेज चाहिँ सबैतिर पुगोस्। सबैजना जस्तै अघि माताले भन्नुभएको जस्तै उहाँको पाइलो यहाँ पर्यो, पक्कै पनि उहाँका भक्तहरूले देखेर धेरैजनाको ओहो यो ठाउँ यस्तो रहेछ, हामी पुग्नुपर्छ भनेर उहाँहरूको पनि दृश्य र ध्यानहरू जसले सेवा गर्छ। जस्तै मसँग यहाँ धेरै खानेकुराहरू छ भने मैले यहाँ थुपारेर किरा परेर राख्नुपर्छ म भन्दिनँ, खाना नपाएर रोएर बस्नु चाहिँ फोन आयो भने मैले यहीँ बोलाएर यहाँबाट पनि दिएर पठाएको छु भने सेवाका मनहरू चाहिँ एकदम फराकिलो बनाएर लिएर जाऊँ, सबैको हात दिनेको हात सधैँ माथि पर्छ भन्न चाहन्छु र सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।
र हाम्रो माताजीलाई त झन् धेरै धेरै नै धेरै आशीर्वाद अझ बसाइदिनु होला भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु हजुर सम्पूर्ण पत्रकार भाइ बहिनीहरूलाई, भाइहरूलाई पनि है।
हस्, धन्यवाद।
धन्यवाद सम्पूर्णलाई। यो हेरेर बस्नुहुने, युट्युब च्यानल हेरेर बस्नुहुने र सब्सक्राइब नगर्नुहुनेलाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै लाइक सेयर कमेन्ट पनि गर्नुहोला। राम्रो नराम्रो कस्तो गर्नुहुन्छ हजुरको मनभित्र म पस्न सक्दिनँ। बडा दसैँ गइसकेको छ, आजै लास्ट डे हो, ठ्याक्कै आज पनि टिको लगाउन मिल्ने हिजो आज होइन। अब तिहार आउँदैछ, अग्रिम शुभकामना दीपावलीको। तर दीपावली पनि उस्तै होला हुनलाई त, अहिलेको जे परिस्थिति भयो बडा दसैँ जस्तो नमज्जा लाग्यो, तिहारमा पनि स्थिति त त्यही नै होला। यो समय यस्तै छ। सचेत रहौँ, सजग हौँ, सरकारले भनेको पालना गरौँ। मेरो कुरा भन्दा नि सरकारको ठुलो छ, कानुनभन्दा म ठुलो होइन, कानुन ठुलो हो। त्यस कारणले कानुन अनुसार चलौँ, धर्म संस्कार संस्कृतिलाई रीतिरिवाज चाडपर्वलाई नभुलौँ। र विशेष गरेर यतिका बेरसम्म पत्रकार भाइले कम्मर दुखी दुखी यति क्वेसन सोधेर सामाजिक कार्य गरिदिएकोमा तपाईँलाई झन् धेरै धन्यवाद। र विशेष धन्यवाद गोर्खा लाइभका पत्रकार दीप गुरुङलाई धेरै धेरै धन्यवाद छ। समाज ए माताजी एउटा कुरो गर्नु मन लाग्यो भन्नुभयो, अलिकति गरौँ है, त्यहाँ रिमा साईरामकोमा सेवा गर्नु पर्यो, केही अलिकति तपाईँले सेवा गरिदिनु पर्यो हजुर, म गाडी खोज्छु अनि जाउँ है भन्नुभयो। मेरो त गाडी छैन, म त त्यसरी व्यवस्थित बसेको छुइनँ हजुर, दुःख सङ्घर्ष त्यस्तै छ भने भाइले म गाडी खोजिहाल्छु भन्नुभयो। अनि उहाँको गाडीमा आइयो, रमाइलो भयो। दीप गुरुङ भाइलाई धेरै धेरै धन्यवाद। र अर्को अनलाइन पाना, अनि यता भर्खर नयाँ च्यानल छ मैले, हजुर
Time save media, time save media.
Time save media, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हिजै मात्रै उहाँले मलाई सोध्नु भएको रहेछ अरे, आज भेट भयो। र अर्को युबी अनलाइनलाई झन् धेरै धन्यवाद छ। गोर्खा लाइक सबैलाई, जो अब अरू आउँदैछु भन्थे आएनन्, आफ्नो काममा व्यस्त होलान्, आउने आइहाल्छन्। यो सेवा हो, यो सेवा भनेको मेवा मिल्ने होइन, यो चाहिँ अरूलाई उद्धार मिल्ने भयो। उहाँलाई सहयोग गर्छन्, यो बच्चाले लाउन खान पाउँछ, यो पढाउन सकियो, सबै कुरा भयो। त्यस कारणले सम्पूर्णलाई हेरेर बसिदिनु भयो। म माता सबिता आचार्य भनेर चिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई लाखौँ लाख शुभकामना भन्दै
बिदा चाहन्छु।
देशमा रहेर हेर्नुहुने सम्माननीयदेखि लिएर माननीय सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। देशको विकास गर्नु पर्यो। बाहिरका विदेशी पाहुना आउँदाखेरि ढोका खुल्ला हुन्छ, हामी नेपाली जनता 3 करोडले मन्दिरको पूजा गर्न पाइएन, ढोका बन्द छ, मठ मन्दिर जान पाइएको छैन। यसरी नै अलिकति आक्रोश मेरो अलिकति हुन, तर कोरोनाको कहर होला। तर कोरोना भएको भए म मरिसक्थेँ, किनभने आजसम्म मलाई कोरोना सरेन, भक्तजनको भिडै छ घरमा। अब यहाँबाट 1 घन्टा लाग्छ त्यहाँ पुग्नु पनि पर्यो। यसो भन्दै अब म तपाईँहरूलाई सम्मानका साथ सम्पूर्णलाई माया प्रेमका साथ शुभकामना दिँदै मलाई पनि आशीर्वाद दिनुहोस्। म विशेष गरेर रिमा साईराम सेवा घर दिदीलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई सुख समृद्धिको कामना छ, चिताएको चाहेको सोचेको काम कुरो पुरा होस्। म पनि ढोका बन्द लगाएर लक गरेर आएको छु, घरमा चोर पस्यो भने अप्ठ्यारो हुन त, अब चोर त माता घरमा पस्दैन, सीसीटीभी छ सबै। त्यस कारणले गर्दा पत्रकार भाइहरूलाई धेरै धेरै धन्यवाद दुःख गर्दै आइदिनु भएकोमा। र यी क्यामेराहरू जति पनि हेर्नुभयो, यो युट्युब च्यानल यो सबै यो खिचिरहेछ क्याप्चर, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै क्यामेराम्यान भाइ दाईहरूलाई धन्यवाद। हेरेर बसेर कमेन्ट पनि गर्दै हुनुहुन्छ, झन् तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै अब फेरि पनि आउने बाचा गर्दै सहयोग गरिदिनु होला। एक एक रुपियाँको सहयोगले करोड हुन्छ, उहाँहरूलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै फोहोरी कार्य, नराम्रो कार्य, कुलत, कुसङ्गत, कुरीति, विकृति, विसङ्गतिमा सहयोग भन्दा पनि नराम्रो खानपान, तामसीजन्य भोजन भन्दा पनि सात्विक भोजन, एक बोरा चामल भयो नि कपडा लत्ता कपडा एक एक रुपियाँ खुत्रुकेमा हालेर सेवा गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार, फेरि भेटौँला, धन्यवाद।